नमस्कार दर्शकवृन्द, न्युज केन्द्रबिन्दुको नयाँ सो क्विक टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो क्विक टकमा एकदमै क्विक क्वेसन एन्सर गर्ने प्रयास गर्नेछौँ र छोटोमा हामीले समग्र कुराको जानकारी दिने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ मिलन सापकोटाजी हुनुहुन्छ, पाँच स दक्षिण कोरियाका अहिलेको कार्यसमितिका सदस्य पनि हुनुहुन्छ र मन्दिर र पाँच ससँग लामो समयदेखि जोडिरहनु भएको छ। हामी आज समग्रमा नेपाली मन्दिरको बारेमा र पुस्तकालयको बारेमा छोटोमा टक गर्ने कोसिस गर्नेछौँ। नमस्कार मिलनजी, स्वागत छ तपाईँलाई हाम्रो क्विक टकमा।
नमस्ते दिदी, धन्यवाद छ न्युज केन्द्रबिन्दुलाई र क्विक टक टिमलाई।
आराम हुनुहुन्छ?
एकदम जाति छ।
हजुर, आज हामी मन्दिरमा छौँ होइन?
हजुर,
यो नेपाली मन्दिर आनसान कहाँ को यो अलिकति ठेगाना र अलिकति यसको बारेमा विस्तृत थोरै जानकारी दिनुहोस् न हामीलाई।
धन्यवाद। हामी आनसान यगबाट थोरै उत्तरतर्फ छौँ। यहाँहरूले पार्क, यहाँ रहेको शहीद पार्क हेर्नुभयो भने शहीद पार्कको मुनिपट्टि हामी छौँ।
हजुर
र अरू चाहिँ हामी थप छुसो दिने चलन छ कोरियामा, छुसो पनि प्रदान गर्नेछौँ।
हजुर
क्विक टक हेर्दै गर्नुहोला।
हजुर। अब यो मन्दिर कुन कुन बार खुल्ने गरेको छ र खास विशेष अवसरमा चाहिँ के व्यवस्था गर्नुभएको छ मन्दिरमा?
मन्दिर सधैँ खुल्छ।
हजुर
यहाँहरू जसले हेर्नु भएको छ यहाँहरूलाई जानकारी गराउँ। र विशेष हामी अलि धेरैजना भएर शनिबार आइतबार चाहिँ खोल्ने गर्छौँ, सबैको भेटघाट पनि होस् भन्ने पवित्र उद्देश्यका साथ। र हजुरले भने जस्तै चाडबाड तिथिमितिहरू विशेषमा हामी सधैँ उत्सवसहितका र हाम्रो सनातन धर्म संस्कार संस्कृति अनुसारका कार्यक्रमहरू पनि गर्दै आएका छौँ। धन्यवाद।
हजुर। अब अहिले त दक्षिण कोरियामा धेरै अब विवाह गर्ने चलन पनि चलिरहेको छ होइन?
हजुर
धेरै बालबच्चाहरू पनि यहीँ जन्मिनु भएको छ।
हजुर
अरू नारायणका प्रक्रियाहरूदेखि लिएर धेरै अब कार्यहरू हुँदै गरेका छन् होइन, धार्मिक कार्यहरू।
हजुर।
यसमा चाहिँ यो पण्डितहरू कसरी उपलब्ध हुन्छन् कि हुँदैनन्, पूजा गरिदिने मान्छेहरू होलान् कि नहोलान् भन्ने जिज्ञासा पनि छ। के छ, यहाँले कसरी बुझ्नु भएको छ?
बहुत राम्रो प्रसङ्ग उठाइदिनु भयो हजुरले।
हजुर
हामी यहाँ मन्दिरमा करिब 5 जना अन्य गुरुहरूसँगै पछि पछि म पनि छु, हामी उपलब्ध छौँ।
हजुर हजुर
बस यहाँहरूले सम्पर्क गर्न पर्यो जसलाई आवश्यक छौँ। हामी संस्कार अनुसारका सबै कार्यहरू हजुरले अघि जोडेका 16वटा संस्कार हुन्छन् हाम्रो जन्मदेखि मृत्युसम्मका, यी सबै कार्यक्रमहरू चाहिँ गराउन सक्ने गुरुहरू हामी छौँ।
हजुर हजुर हजुर। विधि पुरा विदेशमा भए पनि विधि पुरा नै गर्ने गरेको छैन।
आवश्यकता अनुसार विधि पुर्याएर। हजुर एकदमै।
हजुर, अब यो क्विक टकमा बताइदिनुहोस्, मन्दिरसँगै जोडिएको पुस्तकालय हामी जुन ब्याकग्राउन्डमा पनि देख्न सक्छौँ होइन, यो पुस्तकालयको बारेमा पनि थोरै जानकारी दिनुहोस् न।
हजुर, यहाँ चाहिँ करिब 4000वटा भन्दा बढी पुस्तकहरू हामीसँग उपलब्ध छन्, जहाँ सबै खाले यहाँहरूले देख्न सक्नुहुन्छ, कोरियन भाषाका, नेपाली भाषाका, अन्य हिन्दी भाषाका होइन, अनि भाषा साहित्यसँग सम्बन्धित, अन्य राजनीतिसँग सम्बन्धित होइन, धर्म कर्मसँग सम्बन्धित सबै खाले पुस्तकहरू हामीसँग उपलब्ध भएको जानकारी गराउँदछौँ।
हजुर हजुर।
र जसले हेर्नु भएको छ यहाँहरू नजिकमा हुनुहुन्छ, समय छ भने एकपटक आइदिनु होला भन्न पनि चाहन्छौँ।
निःशुल्क सशुल्क के व्यवस्था छ यो पुस्तकालयको चाहिँ?
हामी मन्दिरको मातहतमा यो चलेको हुँदा वार्षिक चाहिँ 2 मान लिने गर्छौँ र आजीवन सदस्यताको लागि 5 मान लिने गर्छौँ।
हजुर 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 हजुर।
त्यति हो।
अब यो क्विक टकमा हामी छोटो छोटो कुराकानी मात्रै गरिरहेका छौँ मिलनजी होइन? आम हाम्रा दर्शकहरूलाई, क्विक टक हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ अन्तिममा?
मैले यहाँहरूले पहिला एकपटक क्विक टक हेर्नुहोस्, हाम्रो सोनमजीले खिच्दै हुनुहुन्छ होइन, अनि यो विषय वस्तुहरू कस्तो लाग्छ एकपटक यहाँहरूले जस्ताको तस्तै यो परिवारलाई, न्युज केन्द्रबिन्दुलाई र क्विक टक टिमलाई चाहिँ जानकारी दिनुहोस् अथवा कमेन्ट गर्नुहोस् भनेर भन्न चाहन्छु।
हजुर
र कसैका विषयवस्तुहरू केही छन् भने डाक्टर कमला केसी लगायत न्युज केन्द्रबिन्दु टोली छ अथवा मन्दिरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यति।
हजुर, समयको लागि धेरै धेरै धन्यवाद मिलनजी। हामी अर्को कुनै कार्यक्रममा विस्तृत रूपमा यहाँको बारेमा जान्ने कोसिस गर्नेछौँ। अहिलेको लागि छुट्छौँ।
हस्, धेरै धन्यवाद। नमस्ते।